नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। प्रमुख दलका सांसदले अख्तियारका प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावको समर्थन गरेका छन्। संसदको आजको बैठकमा बोल्ने सत्तारूढ कंग्रेस र प्रतिपक्षी दल एमालेका सांसदले महाभियोगको प्रस्ताव पारित गर्नुपर्नेमा जोड दिएका हुन्। कंग्रेसले औपचारिक धारणा तय नगरे पनि बैठकमा बोल्ने सो पार्टीका सांसदले महाभियोगको प्रस्ताव पारित गर्नुपर्ने धारणा राखेका हुन्। आजको बैठकमा बोल्ने कंग्रेस सांसदहरू धनराज गुरुङ, जगदीश्वर नरसिंह केसी र मिनबहादुर विश्वकर्माले संसदीय समितिलाई नै नटेर्ने कार्कीमाथि कारबाही हुनुपर्ने बताए। यस्तै एमालेका सांसदहरू पुरुषोत्तम पौडेल, शेरबहादुर तामाङ, राजाराम स्याङतान, सीता गिरी ओली, पाँचकर्ण राई र भरत साउदले संविधानको दायरामा नबस्ने जो कसैलाई पनि संविधान अनुसार कारबाही गर्नुपर्नेमा जोड दिए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुखमा नियुक्त गर्नुको कारण र अहिले महाभियोग लगाएर हटाउनुको कारणबारे स्पष्ट पार्नुपर्ने बताउनुभयो। कार्तिक 9 गतेको बैठकमा बोल्ने 15 जना सांसदले समेत प्रस्तावको पक्षमा धारणा राखेका थिए। प्रस्तावमाथि आज 17 जनाले धारणा राखे पनि छलफल नसकिएकाले आगामी सोमबार बिहान 11 बजे बस्ने बैठकमा पुनः छलफल हुने संसद सचिवालयले जनाएको छ। एमाले र माओवादी केन्द्रका 157 जना सांसदले गत कार्तिक 3 गते अख्तियार प्रमुख कार्की विरुद्ध संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गराएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सरकार गठन भएको 100 दिन पूरा भएको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको समर्थनमा गत साउन 19 गते दाहाल प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको थियो। 100 दिन पुगेको अवसरमा प्रधानमन्त्री दाहालले आज राष्ट्रका नाममा सम्बोधन गर्दै हुनुहुन्छ। अहिले केही बेरमा सिंहदरबारबाट सरकारको काम कारबाही, उपलब्धि र आगामी योजनाबारे सम्बोधन गर्न लाग्नु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। दाहाल नेतृत्वको सरकारले 100 दिन पूरा हुँदा समेत 3 बुँदे सहमति कार्यान्वयन नगरेको भन्दै मधेसी मोर्चाले पुनः आन्दोलन थालेको छ। सरकारले संविधान कार्यान्वयनको ठोस योजना ल्याउन सकेको छैन भने निर्वाचनको मिति समेत घोषणा गर्न सकेको छैन। भूकम्प पीडितलाई राहत रकम वितरणमा पनि उल्लेख्य प्रगति हुन सकेको छैन। यो बीचमा काठमाडौँ उपत्यकालाई लोडसेडिङ मुक्त बनाउने सरकारको तयारीलाई भने उपलब्धिका रूपमा व्याख्या गरिएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई छापामार शैलीमा महाभियोग लगाइएको आरोप लगाउनु भएको छ। हिन्दू जागरण अभियानका क्रममा सल्यान पुग्नुभएका अध्यक्ष थापाले छापामार शैलीमा महाभियोग प्रस्ताव ल्याइएकाले शङ्का उत्पन्न भई विवाद उत्पन्न भएको दावी गर्नुभयो। केही राजनीतिक पार्टीको स्वार्थले कार्कीलाई अभियोग लगाएको जिकिर गर्दै उहाँले यसबारे पार्टीले उपयुक्त निर्णय गर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भारतीय स्थल सेनाध्यक्ष जनरल दलवीर सिंह 3 दिने औपचारिक भ्रमणका लागि आज काठमाडौँ आइपुग्नु भएको छ। सैनिक मुख्यालयमा प्रधान सेनापति राजेन्द्र छेत्री र नेपाली सेनाका मानार्थ महारथी समेत रहेका सिंहबीच आजै भेटवार्ता भएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। छिमेकी मित्र राष्ट्रका उच्च पदस्थ सैनिक अधिकारीको नेपाल भ्रमणले दुई देशबीचको सैनिक सम्बन्ध अझ सुमधुर बनाउन थप मद्दत पुग्ने नेपाली सेनाको भनाइ छ। नेपाल भ्रमणका क्रममा सिंहले राष्ट्रपति विद्यादेवी भण्डारीसँग समेत भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। बर्दियामा बबई नगरपालिकाको माग गर्दै स्थानीयले आज भुरीगाउँ बजार बन्द गराएका छन्। बन्दका कारण उद्योग, कल कारखाना, पसल ठप्प छन्। जिल्ला स्तरीय पुनर्संरचना समिति बर्दियाले बबई नगरपालिकालाई गाउँपालिका बनाउने वा नगरपालिका भन्दै केन्द्रमा प्रतिवेदन सिफारिस गरेपछि स्थानीयवासी आन्दोलित भएका हुन्। स्थानीय तह पुनर्संरचना आयोगले बर्दियामा 4 नगरपालिका 1 गाउँपालिका निर्धारण गरी केन्द्रमा पठाएको छ। पुनर्संरचना अन्तर्गत नगरपालिकाका लागि कम्तीमा 60,000 र गाउँपालिकाका लागि 40,000 जनसङ्ख्या हुनुपर्ने प्रावधान रहेको छ। हवस् त नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 5 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।